उहाँलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। र यो हाम्रो हरिदेव सरलाई मैले यो बुझाएँ।
पैसा
हजुर हजुर ए हजुर हजुर हस् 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 म्याम। त्यसै गरी काठमाडौँ महानगरपालिकाबाट यहाँ आउनु भएको छ देवी गुरुङ र चन्द्र प्रकाश राईजी। उहाँले हामीलाई पाइप किन्नको लागि 14,000 दिनुभएको छ। यहाँ हाम्रो सरलाई मैले यो हजुरलाई बुझाएँ। हजुर, प्रकाश गुरुङ हुनुहुन्छ उहाँले पनि हामीलाई एउटा पाइप किन्नको लागि 7,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब सम्पूर्ण हामीलाई सहयोग गरेर दाताहरूलाई हामी जहिले पनि तपाईँहरूले चाहिँ साथ सपोर्ट सहयोग गर्नुभएको छ। हाम्रो पानी चाहिँ आइपुग्न पुग्न लागेको छ भन्दा पनि निकै नै छ। यहाँ चाहिँ मैले जहिले पनि भन्ने गर्छु, हामी यो धरानमा धरानेले पिउने पानी युकेबाट चाहिँ अक्सफोर्ड, युके अक्सफोर्डबाट उहाँ हाम्रो म्यामहरू चाहिँ भोजपुरबाट हाम्रो सरहरू आएर हामीलाई धरानको समस्याको लागि पाइप किन्नमा सहयोग गरिरहँदाखेरि आम हामी धरानेले यो धरानमा यो पार्टीले, यो जातिले, यो धर्मले खाने पानी होइन, समग्रमा हामी धरानेले खाने पानी हो। त्यस कारणले गर्दाखेरि हामी सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति। त्यसै गरी हामीलाई यति टाढा टाढाबाट युकेबाट आएर चाहिँ भोजपुरबाट आएर हामीले सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई मेयरज्यूको तर्फबाट र हामी आम धरानेको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सदा सुम्निमा पारुहाङले सदा सुबाटोमा साथ सपोर्ट आशीर्वाद दिइरहन्, हामी यही भन्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट। र म मेरो छोटो शब्द आज यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हामी
हजुर।
थोरै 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 thank you समय दिनुभएकोमा मेयर साहब अनि यायोखाको अध्यक्षज्यू लगायत तपाईँहरू यो अभियानमा लाग्नुभएका सबै टिम र उपस्थित सबैमा चाहिँ मेरो सेवारो नमस्कार भने। अनि म अहिले आज चाहिँ हामी यहाँ एकदम भाषण भन्नु आएको होइनौँ, अनि अथवा हामी चाहिँ सबभन्दा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले गरिरहनु भएको अभियानमा हामी पनि हातेमालो गर्न पाउनु, हामीले यो तपाईँहरूले जुन पुण्य काम गरिरहनु भएको छ त्यसमा हामी हातेमालो हुनु हाम्रो रहर, हामीलाई आवश्यकता भन्दा पनि हाम्रो रहर, किन तपाईँहरूले राम्रो काम गरिरहनु छ, हामी पनि जाउँ न त्यहाँ गर्नुपर्छ भनेर आयौँ। विशेष त मेरो श्रीमान हरिबहादुर राईको धेरैभन्दा धेरै एउटा एपिसोड छुटाउनुहुन्न तपाईँहरूले गरेको। आज के खानु हुँदैछ, कहाँ ल्याइ पुऱ्याउनु भयो तपाईँहरूको पाइप, हरेक कुरा हेरिरहनुहुन्छ। सुम्निमा पारुहाङको प्रोग्राम कति टाढो गयो भन्ने कुरा हेरिरहनुहुन्छ। त्यस कारणले गर्दा म चाहिँ यहाँहरूलाई धेरै धेरै यहाँहरूप्रति आभारी, हाम्रो फ्यामिलीबाट आभारी। हामी चाहिँ मात्रै हातेमालो गर्न सानो एउटा समुद्रको लागि सानो एउटा खोला नदीको आवश्यक पर्छ, त्यस्तै जस्तो हामी हातेमालो गर्न आएका मात्रै हौँ। तपाईँहरूले समय दिनुभयो, धन्यवाद। र विशेष गरेर यो पानीको जति बेला तपाईँहरूले पाइप ल्याउँदै गर्दा त्यो अघि पनि भिडमा भन्नुहुँदै थियो, डेफिनेटली भिड हो, तपाईँहरू लड्नुहुन्छ कि भन्दै गर्दा हामी कुर्सीमा बसेर आफू कोठामा बसिरहँदा पनि तपाईँहरू लड्नु हुँदैछ कि भने जस्तो हामीलाई पनि त्यो भान हुन्छ। अनि फेरि तान्दै गर्दा एक पाइलोमा मेरो पनि बल त्यहाँ पुग्दैछ भने जस्तो अनुभूत हुन्छ। जे होस् यो पुण्य काममा हामी सहभागी हुनु पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ। र तपाईँहरूको यो लङ प्रोजेक्ट, विशेष गरेर सुम्निमा पारुहाङको हाम्रो लामो प्रोजेक्ट हो, त्यसलाई सफल पारौँ सबैतिरबाट। र विशेष गरी आभार चाहिँ मेयरज्यू प्लिज यहाँ मैले डाकेँ हजुरलाई,
म यहीँ छु हजुर।
आभार व्यक्त गर्छौँ, किनभने युवाहरूमा तपाईँहरूले कम्तीमा पनि श्रम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले सबैलाई सिकाउनु भएको छ। थुप्रैजनाहरू भाषण गर्नु आए तर काम गर्नु चाहिँ आएको थिएनन्। त्यसो कारणले 75 वर्ष पुगेको बुढा अङ्कल हजुरहरूलाई साथ हौसला दिनुको लागि आउनुभएको छ। त्यस कारणले धेरै धेरै धन्यवाद।
तपाईँहरूले समय दिनुभयो। यति नै भन्न चाहन्छु, धेरै चाहिँ नबोलौँ ल। सबैलाई धन्यवाद, thank you.
ल, अब तपाईँहरू यता आइदिनुहोस् हजुर है, यता।
यसैसँगै नि म यसैसँग यो किराँती कल्चर पनि हो कि म मेयर साहबलाई यसैको